नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
साली, तिमी त्यो सरापेलाई सम्झेर यसरी नटोलाउ न। बरु तिमी धनीराम दाईको छोरा छ नि, उहाँ विदेश बसेर टन्न रुपियाँ कमाएर ल्याएर आएको, त्योसँग बिहे गर्यौ भने सुखसँग पाल्छ उसले, तिमीलाई पनि जातिबिति मन पराउँदो रहेछ। खुरुक्क मैले भनेको मान त, तिमीसँग बिहे गरिदिनु भनेर भन्या भन्यै छन्। त्यसरी नबोलेर सुख पाउँदिनौ है साली, सकेसम्म तिम्रो आज बिहाको बारेमा छिनोफानो ट्याक्कै लगाउँछु आजै म।
कति टेन्सन भयो होला। होइन, यो सरापुले गर्न चाहिँ के खोज्या होला?
हेमा
के
के भन्छन्, के भन्दा नि मिठो सुनिने के सोचेका तिमी?
अब दाइलाई र भिनाजुलाई फकाएर हाम्रो बिहे गरौला भनेको फकाउन सकेनौ। यो पाराले हाम्रो बिहे हुँदैन सरापु, के गर्ने हो?
ए तेरिका, तिमी पनि त्यस्तै आँतिन्छौ भने के? म छैन, म अहिले पिक्लिकै मरिसकेँ। हेर, सकेसम्म एकदम दिलो ज्यान दिएर त्यो दुईटा बुङ्गाहरूलाई एकदम फकाउने कोसिस गर्छु होइन, सकिनँ भनेदेखि तिमीलाई भगाउँछु। त्यति त गर्ने हिम्मत छ नि मेरो। हेर, जे जे भयो नि म सबै कुरा सहन सक्छु, तिमी मबाट टाढा भएको म सहन सक्दिनँ।
त्यति विधि गफ लाएर नि यो सरापे के भयो होला? न फोन गर्छ न म्यासेज गर्छ। अब यो सरापुको भर परेर हुँदैन, उसको भर पर्न लायो भने मेरो बिहे जसरी नै गरिदिन्छन्। अब आफै केही सोच्नुपर्छ। टेन्सन नि कति भयो होला। सरापु, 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 होइन कहाँ गयो फेरि? सरापु, सरापु, ल छैन त, कहाँ गयो फेरि अहिले कहिले? सरापु, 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 कहाँ चाहिँ मर्या होला? दुःख पनि कति दिन सक्या होला। घरमा नहुँदा त भेटेन भेटेन, घरमा हुँदा त भेट्नुपर्छ नि, उल्टै भागिरहेछ। यो सरापुलाई भेटु न, मैले जानेछु। भिनाजुले दले दाइ कहाँ डालो पुऱ्याइदेऊ न साली भन्नुभएको थियो, यो सरापुको चक्करमा कहाँ अलमल्ले फेरि पुऱ्याइदिन त जानै पर्यो नि, फेरि गाली खानुभयो।
सुहाइन सुहाइन, खुट्टा पिडिक्कै भाँचेर स्वलत्तै प्लास्टर गरेर हिँडेको सोधै सुहाइन।
अझ सुहाएन भन्छस्, यो सब तैँले गर्दा त भ्या हो नि।
लौ, मैले गर्दा चाहिँ कसरी नि? मैले गर्दै नगरे कामको दोष मलाई लाइस भने तेरो अर्को खुट्टो चाहिँ म पिडिकै भाँचिदिन्छु नि फेरि।
अझ नथाहा भए जस्तो गर्छस्? मैना भाउजूले मन पराउँछिन् भनेर खुब मलाई भनेका थिइस् नि।
हो,
अनि तैँले भने जस्तै मैना भाउजूले मकन साँच्चीकै मन पराउँदो रहेछन् कि के हो भनेर मैना भाउजूको घरतिर बुझ्न गएको थिएँ। ओहो, दलेले आज आएर मसँग अनौठो कुरा पो गर्यो त। ठेउक्या पनि घरमा छैन रे, अनि फेरि त्यही माथि मैना भाउजूले मकन जातिबिति मन पराउँदो रहेछिन्। यसो तिनले कत्तिको मन पराउँदो रहेछिन् त, आज मन चोर्नु पर्यो। मैना भाउजू, अब मैना भाउजू पनि के भन्ने, मन पराइसकेपछि त मैना भनेर बोलाउँदा मिठो सुन्नेला नि। मैना, मैना,
बाउको मैना, अर्काकी बुढीलाई मैना मैना भाउजू भन्न सक्दैनस्, तेरो मैना हो तपाईँ।
होइन, के को हल्ला हो यता? किन गराएको तपाईँहरू?
तेरो बाउ भन्न गराएको भित्र।
यो सब तिम्रै कारणले त भयो नि। ठेउकेले मलाई झन्डै मारेन त्यो ठेउकेले, यही खुट्टो मात्रै भाँचेर अझ बचियो। यो सब तैँले गर्दा भएको हो, बुझिस् नि कसरी खुट्टो भाँचियो भन्ने कुरा।
ए विचार गर्नुपर्छ नि त यस्तो उस्तो कुरा त। भेट्न जाने भन्दैमा सिधै बुढाको अगाडि गएर भेट्ने हो त? विचार गरे भए तेरो यो हालतै हुँदैन थियो।
मेरो ज्यानै कसो गएको थियो, व्यर्थैमा अर्कालाई उचालेर तेरो त खाप्चो पनि हेर्छौ जस्तो भएको छैन मकना।
खाप्से पनि हेर्नु मकर्ने, विचार गर्नुपर्छ नि त। अर्काको बुढीलाई आँखा लाउनु छ, सिधै गएर हुन्छ त? जे होस् गेट will सुन है कुले। ओहो, यो कुले सोझो छ, यसको र मैना भाउजूको नाम जोडेर मैना भाउजूसँग म चाहिँ नजिक हुनु पर्यो भनेर सोचेको त ठेउकेले कुलेको खुट्टो त ठनकै भाँचेछ त। अब यो दलेले आफ्नै देब्रे दिमाग नलाई नहुने हो। ए मैले त्यो कागे र लमी बुढोलाई त जसरी पनि भेट्नु पर्यो। ओ ठाकुर काकाले छोरीको बिहे गराइदिनुपर्छ है दले भनेछ। मैले तिनको छोरीको बिहे गराइदिनँ भने त तिनले मेरो खुट्टो भाँच्छ नि त। कहाँ छ त यो लमी? आज म छोड्दिनँ।
बुढो कहाँ जानुभएको थियो तपाईँ?
म त बुढो होइन,
के गरे दले बाबु यसरी आँखै छोप्न चाहिँ नमिल्ने?
नमिल्ने हो भाउजू, तर त्यो तपाईँको भाइ कागे र लमी बुढो कहाँ छन् भन्नु त?
अब कान्छो चाहिँ कहाँ गयो थाहा छैन, लमी बा यहीँ हुनुहुन्छ।
ए एउटा सानो कुरो गर्नुपर्ने छ, एकछिन जाउँ त, हिँड्नु त।
ए म किन जानु, तपाईँ जानु न कुरा गर्नु।
आउनु न एकछिन, क्या मैले भनेपछि
तपाईँ गएर कुरा गर्नु न, के मेरो यति भाँडा धुनु छ।
तपाईँको भन्दा मेरो काम महत्त्वपूर्ण छ क्या, यो भाँडा पछि धुनु, हिँड्नु न मसँग एकछिन।
ल ल हिँड्नु ल।
के कुरा के पढ्या भने यस्तो यस्तो पनि पढ्यो हुन्छ।
तपाईँले के कुरा गर्नु भन्नु त गर्नु न।
के हो खुब जिस्किरहेछ त, तेरो बुढी हो?
बुढी बुढी नै त होइन, साथीको बुढी मेरो बुढी जस्तै नै हो।
ए तेरो साथीको बुढी बुढी हुन्छ त, कस्तो गदा अहिले झ्याम्मै दिन्छु। अनि
किन हुँदैन त? साथीको बहिनी बहिनी हुने, साथीको दाई दाई हुने, साथीको भाइ भाइ हुने, साथीको बाबुआमा बाबुआमा हुने, साथीको बुढी चाहिँ बुढी नहुने। त्यही पनि जो भए पनि तिमी लमी बुढोलाई चाहिँ के मतलब भने?
के भएको, के भएको भन्छ?
होइन के हो भाउजू,
अर्काको बुढीलाई मेरो बुढी जस्तै भन्ने, साथीको बुढीलाई बुढी भन्न मिल्छ? यसले त गाउँ समाज सबै भाँडेर छोड्दो रहेछ यो गदा। अरे शिव, के पो गर्न खोज्छ यसले भने?
के गर्न खोजेँ मैले? के गर्न खोजेँ? मान्छेलाई त्यत्तिकै पिट्ने, गाउँघरको एक खालको प्रतिष्ठा बोकेर बसेको मान्छे पो हो त जे भए पनि है।
तेरो बाउको प्रतिष्ठा यहाँ अर्काको बुहारी चेलीलाई चाहिँ हातमा गर्न खोज्छ। त
सुहाइन सुहाइन, दले जस्तो मान्छेलाई खुरुक्क ज्या भनेको सधैँ सुहाइन। म जान त जान्छु लम्बी बुढो, तर हेर ती ठाकुर काकाको छोरीको बिहे गराउने भनेर बिहे त्यत्तिकै भाँड्या छ। तिनले मलाई कि बिहे गरौ कि त्यो लम्बी बुढोलाई समातेर ल्याऊ भनेको छन्। तिमी खुरुक्क हिँड त बुढा।
अहिले लास्ट अहिले दिन्छु अनि थाहा पाउँछस्। हेर अब म जाने कुरा म मिलाउँला, हेर त्यहाँको कुरा म मिलाउँछु, त चाहिँ यहाँबाट खोरो गर्दा म त्यहाँ केही सोचौँला नि। गयो
म जानु होइन, पक्लकै पारिदिउँ क्या हो। तिमी आऊ है बुढा त्यहाँ।
ल। अनि ए बुहारी कस्तो अनि हेरेर बस्छ नि त त्यो को को मान्छेलाई, अलिकति मर्द घरमा छन्, अलिकति ध्यान राख्नुपर्छ नि आफ्नो बुहारी चेली भएपछि। जाउँ
गइहाल्छु नि।
छेउके आएर फेरि नराम्रो गर्ला है बुहारी। ओम मार्कण्डेयबाट, ओम मार्कण्डेयबाट इति सहस्रदा इत्यादि हो।
ए अनुहार नपरे पण्डित, के पढ्दैछौ तिमी?
हजुर यहाँ यसो पाठ
हाम्रो काम के भयो? के भयो हाम्रो काम?
मलाई पहिल्यै थाहा थियो क्या सानो बुवा, यो लमीले काम गर्दैन भनेर।
हेर अनुहार नपरे, कि मेरो छोरोको बिहे गरिदेऊ कि मेरो पैसा फिर्ता देऊ, होइन भने प्रेसर हाई हुन्छ मेरो फेरि।
हजुर झ्याम्मै दिएर पक्लक्कै बनाउँछु। अनि कस्तो कुरो नबुझ्या क्या धनीराम तिमीले, यसो क्या यो बाबुलाई चाहिँ त्यो हेमा मन पऱ्यो भने होइन त?
हो हो।
हरि शिव हरि शिव। अनि मैले त त्यो हेमासँगै चाहिँ जोडी ट्याक्क मिलाइदिउँ भनेर लागिरहेको छु। अब तिमी चाहिँ कुरै नबुझी आवेशमा आउँछौ, म त नगरिदिउँ कि जस्तो पो लाग्छ कहिलेकाहीँ। हुन्छ नि होइन हेमा?
हेमा हेमा मिलाउनु भए त सानो बुवा एकचोटिलाई छोडिदिउँ, हेमा मिलाउने भयो भने चाहिँ 10-20 हजार अझै थपिदिन्छु नि, तर मलाई हेमै चाहिन्छ नि।
हरे शिव हरे शिव, भइहाल्छ नि भने ढुक्क हुनु न। हेमा तपाईँको हातमा मैले सुम्पिदिएँ ल, जिम्मै लगाइदिएँ। तर अब एक घन्टा जति पछि हामी हेमाको हातमा आउन जान्छौँ, तपाईँहरू एक घन्टा पछि आउनुहोस् है त।
ए अनुहार नपरे, हामी एक घन्टासम्म कहाँ जाने?
हजुर
हामी एक घन्टासम्म यहीँ बस्ने हो, यहीँ बस्छौँ। आ
हो यहीँ बस्ने हामी। ल
ठिक छ, म पढ्नु पर्ने छ अब। ठिक छ।
बरु तपाईँ तयारी हुनुहोस्।
ओ मार्कण्डेयबाट, ओ मार्कण्डेयबाट।
तिमीले मलाई छोड्छौ कि धोका दिन्छौ कि?
के कुरा गरेको आइसा, मैले यो संसारमा तिमीले जति माया कसैलाई गर्दा त गर्दिनँ। I love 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 you Aisha, I love you.
ओइ केटी, मेरो सरापुलाई हान्छेस्?
हान्छु त। फुक्क सरापे, त जस्तोसँग बिहे गर्छु भनेर बस्ने पनि म उस्तै हो के। त आजदेखि मेरो लागि मरिस्, तेरो अनुहार पनि हेर्नु परे होइन। कतिसम्मको रहेछ त यो सरापे। आफू भने सरापु भनेर कति केटा माग्न आउँदा पनि बिहे नगरी नगरी बसे, ऊ भने अनेक केटीसँग लठारेर बस्छ। अब त्यसलाई देखाउन भए पनि भिनाजुले भनेको केटासँग बिहे गर्छु, टेन्सन नै कति दिया होला।
एउटा सल्लाह गर्नु पऱ्यो क्या। सुन्नु, त्यो धनराम काकाले 40,000 पैसा दिएको नि जुन, 85,000 हो क्यारे आउँछ।
50,000 पुगिसक्यो नि।
ओ त्यत्रो पैसा अब कि फिर्ता लि कि त बिहे गराइदिए भनिरहेछन्। अब त्यो पैसा त कसरी फिर्ता दिनु भने त के चाहिँ गर्ने होला?
हेत्तेरी, अब यो टेन्सन नलिउ क्या भिनाजु, मैले एउटा उपाय निकालेको छु कि म ठ्याक्कै भन्नेवालै थिएँ। अब के छ भने नि, सरापे भिनाजु अहिले घर छैनन्, सरापे भिनाजुको लुगा मैले माथि देखाएको छु। अब म त्यो ठ्याक्क त्यो लुगा लाएर एउटा राम्री केटी बाटामा जान्छु, अनि त्यो कुरा चाहिँ हेमाले देख्ने गरी म त्यो सरापे भिनाजुको लुगामा केटीलाई प्रपोज गर्छु। अनि ट्याक्क टुक्क माया प्रीति देख्छ, देखेपछि त ए सरापे त यता पो लागेछ भनेर हेमा सरापेसँग बिच्किन्छ। अनि हेमाले मलाई जहाँ बिहा गर्दै नै हुन्छ, म सरापेलाई देखाउनको लागि पनि बिहा गर्छु भन्ने कन्डिसनमा आउँछ। त्यसपछि हेमासँग ठ्याक्कै बिहा गरिदिने, प्रब्लम सल्भ, पैसा पच्चा।
तैँले एकदम राम्रो कुरा गरिस्, सालो हो नि त।
है यहाँ एउटा फोन लाउँछ।
कति पढिरह भने क्या लमी, एक घन्टा भइसकेन भनेको, जाने बेला भएन,
अहिले म हान्छु। अनि कस्तो खालको केटो हो क्या भने यो पढ्न लागे मान्छेलाई भङ्ग गर्छ क्या फेरि।
ए लम्बा, यो भरे भोलि पढ्नु होला होइन, केटो हतार भयो कि जाम।
जाउँ के?
अनि एउटा केटोले फोन आयो फेरि, बित्तिकै फोन आयो, ल त्यही ठिक छ। केटो भन् त।
मैले त्यो हेमालाई सबै कुरो भड्काइसकेँ, अब त्यसले त्यो सरापेको मुख पनि हेर्दिनँ भनेर गएकी छ। ल है भिनाजु, जति सक्दो चाँडो फास्ट टु फास्ट त्यो बिहेको प्रोसेस अगाडि बढाएर बिहे हानिहाल्नु पर्यो।
ल ल ल, त्यसो भए म अब गइहाल्छु बाबु, ल ल ढुक्क हो, ल
ल ल ल ल ल।
राम राम राम। यो केटो कराएको करै गरेर देख्दा रिस उठिन्छ क्या, बल्ल बल्ल उता कुरा मिलाइरहेको छु। अब यो जाने तयारी गर्नु पऱ्यो। तर छ नि त्यो अहिले दिने भने 20,000 चाहिँ मलाई बाटा दिनुपर्छ है, मलाई अरू कुरो थाहा छैन। ओम मार्कण्डेय उवाच, लु लागौँ।
त्यो हेमा र सरापेलाई त म एक हुनै दिन्न।
तिम्रो र मेरो कस्तो कुरो मिल्यो है, यही तरिकाले कुरो मिल्यो भने त हाम्रो लभ पर्ला जस्तो छ त।
लभ त पर्न सक्थ्यो, तर ऊ त्यहाँ दाइ आउनुभयो। हेर दाइको नाम सुन्ने बित्तिकै भागे, यस्ताले के लभ गर्ने?
आहा, क्या हो ज्वाइँ, एक गोडो त भाँच्यो छ, अर्को गोडो बाँका लौडीले हानी म भाँच्दिउँ कि क्या?
त्यस्ता कुरा नगर्नुहोस् न ससुरा। मग्ना यहाँ खुट्टामा चोट लाए बेला तपाईँ अर्को खुट्टा पनि भाँच्छु भन्नुहुन्छ। जति कचकच गरे पनि अब संस्कार त भुल्न भएन नि, ढोक गर्नै पर्यो। ढोक गर्ने ससुरा।
लौ भाग्यमानी भए। क्या हो त ज्वाइँ, मेरी छोरीको त जबरजस्ती बिहा दिँदा भए भन्दाखेरि यसा कुरा हारेपछि तिम्रो यो गोडो मात्र होइन अर्को गोडो पनि भाँची फाल्ने हौ। त मेरी छोरीको बिहा हान्न लागे कुरो मुखै थाहा दिनु पर्दैन पा।
त्यस्तो होइन क्या ससुरा, कुरोकानी बिग्रेला जस्तो भएर मात्रै हो। आज तपाईँकी छोरीलाई टिकोटालो गरिदिने पक्षमा छु। बिहेमा त मैले तपाईँलाई न्यु त जसरी पनि गर्ने थिएँ नि त, तर आफै आइहाल्नु भएछ ससुरा।
क्या को आफै आउनु हो? छोरीले मलाई रुँदा रुँदा फोन हरे, बा भिनाजु मेरो जबरजस्ती बिहा दिन लाग्यो भन्थ्यो, तै आएको हुँ म।
त्यस्ता कुरा नगर्नुहोस् न ससुरा, यसपालि त कुनै जबरजस्ती बिहा गरिदिन लागेको होइन, सालीकै राजी खुसीले बिहा गरिदिन लागेको हो। नपति सालीलाई सोध्नुहोस् न। ए साली, ए साली त झन् यहीँ आइसकिछन्। भनिदेऊ त साली, तिमीलाई मैले जबरजस्ती बिहा गर्न लागेको हो र?
बुवा ढोक दिएँ।
ल भाग्यमानी भए। त क्या हो त, मलाई फोन हरिकन चाहिँ यहाँ भिनाजुले मलाई जबरजस्ती बिहा दिन लाग्यो भन्ने, अझ आज यसो कुरो क्या हो तिमीहरूको चालामा लायो?
कुरा त्यस्तै पर्यो के बुवा?
देख्नुभयो त ससुरा बा, यस्तै हुन् यिनी।
ओम नमो शिवाय, ओम मार्कण्डेय उवाच। सुनौ त, यो पैसाको कारोबार चाहिँ अहिले गरिहाल्नु पाए हुन्थ्यो नि त।
टेन्सन नगर्नु न, पैसा दिइहाल्छ नि, पहिला काम चाहिँ हुन पऱ्यो नि, होइन सानो बुवा?
उसले बोलेपछि फरक पर्दैन कि।
होइन है धन्य, होइन यो के जात्रा हो? म यहीँ छरछिमेकको नजिकको मान्छेलाई यस्तो शुभ कार्यमा नलगेर यो पर चाकरीलाई पो लिएर हिँडेको छ त।
के बाजे, बुढो मान्छे भएर बोल्नेसम्म त्यही हो, पर चाक्री भन्ने को को
यो मेरो छिमेकी हो कि आफन्तै पर्छ कि?
जान्ने भएर बोल्दाखेरि यस्तो चिन्नु नै जान्नुको मान्छेलाई के के भन्ने मान्छेलाई म लान्छु, म यसलाई लाने भए त्यहाँ जान्नु ल।
ओए धन्याम भाइ, यसले त अति बोल्यो के, यस्तो घुमाएर हान्छु म।
यसलाई बा, ऊ हाम्रो छिमेकी हो कि आफन्तै हो, ऊ गएर केही फरक पर्दैन कि।
आफन्त यस्ता नि आफन्त रचन तिमीलाई के गतिला रचाउनु तिमी। ल ठिक छ, तिमीले के बोल्यो भने चाहिँ राम्रो हुँदैन फेरि। ल हिँड हिँड।
जे होस् मलाई साथ दिएर एकदमै
काम बिग्रिन्छ के
बोल्यो भने बोल्यो है
अब बोल्दैन, अब बोल्दैन, अब बोल्दैन।
हरे शिव हरे हरे।
जे होस् मैले नै
नबोल्नु न, नबोल्नु न।
ए मैना भाउजू, होइन के भयो, किन यस्तो हर्स्याङ फर्स्याङ गर्दै स्यास्या गरेर दौड्यो भने?
के हुनु बाबु, सरापे बाबु किडन्यापमा पर्नु भएछ। कस्तो दशा आइलाग्यो होला भने नि, अघि मलाई फोन आएको थियो।
ओहो, सरापे बाबुको पो फोन आयो। हेलो बाबु, कहाँ हुनुहुन्छ तपाईँ?
सरापे होइन, सरापेको बाउ बोलेको। तेरो भाइ सरापेलाई किडन्याप गरेर राखेको छु।
सरापे चाहिन्छ भने 1 लाख बोकेर आइज, होइन भने सरापेको ज्यान थाहा पाएर।
होइन, किन चाहिने मजाक गरेको तपाईँले? हाम्रो बाबुको मोबाइल कहाँदेखि पाउनुभयो भन्नु त? हाम्रो सरापे बाबु उहाँ मामा घर गएको मान्छे किडन्याप हुन्छन्, त्यही पनि कन्चा बाटो छन्।
हे तेरी कस्तो विश्वास नगरेको, खुरुक्क 1 लाखले नत्र तेरो भाइ सरापे मर्छ। ए केटा बोल, विश्वास गरेन यहाँ। ल केटा बोल, बोल खुरुक्क बोल। ए मुखै छोपाएर छ, ल बोल।
मलाई यहाँ किडन्याप गरेर राखेको छ, मलाई मार्ने भयो।
बाबु बाबु
बाबु, 1 लाख रुपियाँ पैसा जहाँबाट भए पनि खोजेर ल्याउनु है, नत्र यसले मलाई मार्छ बाबु, नत्र यसले मलाई मार्छ।
सुनिस् त तेरो भाइको स्वर, जसरी भए पनि 1 लाख चाहियो, होइन भने सिद्धिन्छ तिम्रो भाइ।
कुरो बुझ्नुभयो नि बाबु, 1 लाख चाहियो अरे, थोरै भए नि हुन्थ्यो नि। यही बेलामा भाइ नि घरमा छैन, बुढो नि घरमा हुनुहुन्न, फोन गर्दा फोन पनि लाउन्न।
ए तेरी मैना भाउजू, के चिन्ता लिनुहुन्छ भने? अब साह्रो गाह्रो अप्ठ्यारो पर्दा सहयोग गर्ने म छु नि, किन चिन्ता लिनुहुन्छ?
लाउन बाबु, केही गरिदिनु पर्यो, जाउँ न बरु है उतै।
म छु नि भाउजू। बरु साथी सुन्नु त, त्यो सरापेलाई किडन्याप गर्ने को, त्यसलाई फोन लाउनु त, म डाइरेक्ट कुरा गर्छु नि त्योसँग।
ल लाउनु, कुरा गर्नु।
ए भाउजू, सरापे त उता हिँड्दैछ त।
बाबु बाबु भनेको
यहीँ रहेछ त सरापे नि भाउजू। छोड्नु न भाउजू। के भएको त, के भएको त बोलाउँदाखेरि दुःख दिएर?
आइया नि हो,
ए अक्षय, सरापे भने त यो त कागे पो रहेछ त भाउजू।
कस्तो सरापे होला त भनेको, कागे पो रहेछ भने अर्का झ्यामका झ्याम हान्ने हो, मान्छे चिनेर मात्रै हान्ने गर नि, म त फेरि गाला साला रन्किन गरिदिन्छु नि।
रन्काउँछस् खुबै। सरापे बाबुको लुगा लाएर किन हेरेको हँ त? सरापे बाबु खोइ
अब मैले जसको सुकै लुगा लाएर हिँड्नु मेरो आफ्नै क्रेज, अनि त्यही पनि मलाई सरापेको कहाँ गयो के गर्यो के थाहा, मैले ठेका ल्याएको छु र।
कस्तो ठेकाको कुरा गर्छस् हँ कान्छा त? उहाँ सरापे बाबु किडन्यापमा पर्नु भएको छ अरे, 1 लाख पैसाले होइन भने मारिदिन्छु भनेको छन्। के के गर्ने हो तै नै गर। यही बेलामा भिनाजु नि घरमा छैन।
ल ल म छु, तिमी घर जाऊ।
ल तले बाबु, अब यसले केही गर्छु भनेपछि गर्ला नि, तपाईँ नि घर जानु, म नि जान्छु है।
ए हुन्छ भाउजू हुन्छ, त्यस्तो केही गाह्रो साह्रो पऱ्यो भने चाहिँ मलाई सम्झिनु है। कागेले गर्छु त भन्नु, सकेन भने म छु है भाउजू।
ओम नमो मार्कण्डेय बाचा, ओम नमो मार्कण्डेय बाचा।
यो आखिर यहाँ धन्य यही कुलबहादुरको साली त माग्न आयो होला नि होइन? यिनीहरूसँग त मेरो पुरानै चिनजान छ त, यो चोरा खन्तीलाई ल्याउनै पर्दैन थियो, म कुरो मिलाइदिइहाल्थेँ नि।
म जाउँ, म जाउँ।
ए त्यो अन्दाज पनि नबोल न, चुप लागि।
अब बोल्यो भने म यहाँ भन्ने छु है घरमा यहाँ।
बोल्दैन, बोल।
ओम नमो मार्कण्डेय बाचा, ओम नमो मार्कण्डेय बाचा,
यहाँलाई मानिदिने जस्तो लाग्छ मलाई।
ओम नमो मार्कण्डेय बाचा, ओम नमो मार्कण्डेय बाचा। ए कुलबहादुरजी,
के हो?
मैले फोन गरी आएको। ए ल हेर्नु त, छनक्कै खुट्टो हात आएको एउटाले।
ए नमस्कार नमस्कार नमस्कार।
अब कस्तो झन् अघि नै फोन गरेर हामी आउँदैछौँ भनिवरी आएको, तयारी भएर बस्नु पर्दैन त भने कस्तो।
अब भित्र हामीले यसो सानसानो घर सल्लाह गर्दै थियौँ कि हजुर, तयारी त छँदै छ नि।
यो चोरा खन्तीले मुखले मात्रै ठिक्क पार्ने हो कि कता तयारी गर्छ कता सल्लाह गर्छ। अस्ति नै मैले लका जवान प्लेन चढाउँछु भन्ने चाहिँ केटो लिएर आउँदा त छोरी दिएन यसले, ज्यान जाला दिँदैन।
मलाई फेरि भनिरहेको छु बारम्बार। कसले साली ल्याउनु छिटो, कस्तो ढिला गरेको तिमीले चाहिँ?
यिनी नरिया बड्डा कुरा के सुन्नुहुन्छ हजुरहरूले? हाम्रो भइसकेको छ नि सरसल्लाह। ए ससुरा बा, ससुरा बा, सालीलाई बाहिर ल्याइन आउनुहोस् त चाँडो।
ल नानी यता आऊ, यता आऊ तिमी, यता बस। हरे कृष्ण हरे कृष्ण। खै बाबु खुट्टा अलि उता राख।
अब बेहुलीका बा पनि आउनु भयो हुनाले मगना पनि ढुक्क छ हजुर। अब जे गर्नुहुन्छ यहीँले गर्नुहुन्छ।
ठिक छ, झन् ससुरा बा आएको त झन् राम्रो भयो नि। अब हेर्नुहोस् त तपाईँको छोरीको बिहे कति राम्रो केटासँग हुन लाए। यो लमीले हो क्या यो सब मिलाएको। ल अब यसो गर्नु, टिकाटाला गर्न सुरु गरिहालौँ न होइन।
ल हजुर, अब छोरीले नै ज्वाइँ मन पराएपछि गर्छु भनेपछि म बुढो मान्छेले नाइ भनेर के हुन्छ त? ल अब त्यही गरौँ।
धन्याम भाइ, यो टिका टालो लाउँदैमा यो जोडी चाहिँ एकदमै सफल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
ओ भाइ के हो जान्ने हुन्छ नि, आइन्दा चाहिँ व्रत बोल्ने होइन नि फेरि। ए ल बा, अब यसो गरौँ, तपाईँ नानी र ज्वाइँलाई टिका लगाइदिनुहोस्, म मन्त्र पढ्छु ल। मङ्गलम भगवान् विष्णु मङ्गलम। अच्छा मेरो फोन आयो, फोन एकछिन म पढ्न पर्छ टिका लगाउने बेला, त्यतिकै लाउनु हुन्न।
धन्याम फोन आयो नि, बिहे भाँडियो होला।
अरे शिव, हेलो बाबु भन् त।
सरापे भिनाजुलाई त किडन्याप गरो अरे नि त।
हो र
उहाँ त्यो किडन्याप गर्ने मान्छेले 1 लाख रुपियाँ फिरौती मागेको छ अरे।
के भन्छ यो?
यहाँ दिदी रुँदै हिँडिरहेछन्, अनि कता गयो तपाईँ त्यहाँ मिलाउनु है, मिलाउनु कसरी हुन्छ मिलाउनुहोस्।
राम राम, ल ल म आइहालेँ ल। ल तेरी, हो अहिले कुरो मिलेन धनराम, अहिले हामी हिँडौँ त, गइहालौँ त।
ए लम्बा अनुहार पऱ्यो टिका चाहिँ लगाएर जाऊँ न।
हजुर टिका टाला अहिले हुँदैन, हेर कुसाइद पऱ्यो, कुसाइद पऱ्यो होइन, अब पछि लाउला। बाबु हिँडौँ हिँडौँ हिँडौँ।
धन्याम,
कहाँ जाने हो फेरि?
त्यहाँदेखि हिँडौँ न भनिरहेको छु, कस्तो कुरो नबुझ्ने।
आइज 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 कुसाइत पऱ्यो रे, कुसाइत पऱ्यो, आइज आइज।
लौ मैले भनेपछि हिँड न। आयो भनिरहेको छु
ए धन्याम, मैले पहिल्यै भनेको थिएँ यो मान्छेको थुतुनो नै पनौती खालको छ।
यो बाटो।
ससुराबा के गर्छन् यिनीहरूले खेलो मेलो बुझ्नै सकिने,
अब के गर्दछन् के गर्दछन् म केही थाहैदैन। अब यो के हो कसो हो केही कुरोकानी मैले बुझेको पनि छैन।
घिना मर्न रहेछन् यिनीहरू त।
लम्बा छोराको टिका नलाउने हो
कस्तो टिका लाउने? यस्तो यस्तो अनुहार परेको मान्छेले लिएर हिँडेपछि टिका लाइन्छ, त्यत्तिकै कुसाइद परेर मऱ्यो नि। म सक्दिनँ यस्ता मान्छेलाई लिएर हिँडेपछि, जेसुकै गर्नु। अरे शिव अरे शिव।
लम्बा।
जानु भयो, मलाई लास्टै टेन्सन भयो, म फ्रेस हुन्छु गएँ।
ए धन्याम भाइ, यी चोरा खन्तीहरू गरेर केही हुँदैन के, तिम्रो छोरोको बिहे नरनाती झुजले मात्रै गराउन सक्छ। अब तिमी विश्वासै गर्दैनौ।
त्यसो आइबो, त्यसो आइबो मलाई।
बुहारी कता भा, कता कता हिँड्यो?
कता हुनु लमी बा? म सरापे बाबुलाई किडन्याप गरेर पैसा फोन गरेर 1 लाख रुपियाँ ल्याऊ भनेर भन्दै थिएँ। अब हेर्नु के गर्ने, म त कस्तो पो टेन्सनमा छु।
राम राम राम, त्यो छेउके चाहिँ कहाँ मऱ्यो होला त? यसो गर, अब जे भने म तिमीहरूकै घरमा शरण परेर बस्ने मान्छे, त्यो मान्छेलाई एकचोटि फोन लाउँदा म बात गर्छु।
हेलो
हेलो, ए बाबु, त्यो मेरो भाइ बाबुलाई किडन्याप गरे हो। यसो गर न बाबु, अब के छ भने 1 लाख रुपियाँ त अब कहाँबाट खोज्नु, पैसा चाहिँ नहुने भयो, त्यसलाई छोडिदिनु न बाबु प्लिज।
अझ छोड्ने कुरा गर्छस्? खुरुक्क 1 लाख ल्याउने होइन भने तेरो भाइ पनि खत्तम।
हो र? ए के गर्ने अब पैसा छैन।
घरिघरि फोन नगर।
ल फोन पो काट्यो।
लौ न नि, कस्तो टेन्सन भयो, के गर्ने होला? यही बेलामा बुढो कहाँ जानुभयो?
बुहारी बुहारी म होइन, यसो हामी जाउँ, अब केही न केही उपाय लाउँला, कता तलतिरै भने होइन त तिनीहरू जाँदै गरौँ है। ल आउँ।
अहिले त्यो मरण नसकेको अलक्षिणी घोके सँगै ठेउकेले पैसा ल्याउन सक्दैन भनेको क्या हो?
पैसै छैन भन्छ, अब ल्याउँछ कि ल्याउँदैन के थाहा।
ओ my God, यस्तो नाना नौरोको नौटङ्की गरेर यहाँ हातमा डाँ बस्यो, खुट्टामा डाँ बस्यो, यसरी बाँधिँदा पनि हाम्रो प्लानले काम गरेर पैसा नआउनु भयो क्या?
नआउने त भयो त, ल्याउन सक्दिनँ भने तेरो यत्रो ज्यान त बेकारको रहेछ, 1 लाख पनि रहेनछ। मेरो साथी ढोडेको भान्जा नभए यही मात्र जान्छु।
मामा यस्तो आवेशमा नआउनु न, भान्जा मार्ने कुरा नगर्नुहोस् क्या तपाईँ। ढोडे मामाको भान्जा तपाईँ कुन चाहिँ भान्जा हुनुभयो? तपाईँ मेरो मामा हो, मामाले भान्जा मार्ने कुरो गर्ने? तपाईँ आवेश नआउनुहोस्, सबै कुरो मिलाउँछु म। अब यसो फिलौती दिने मान्छे त अलिअलि घुर्काउनु खोज्छ नि त, उनीहरूले घुर्काएको हो क्या, पैसा पक्कै दिएर आउँछन्। हामी त्यहाँ बाटामा एकछिन वेट गरौँ। आउनुहोस्, मेरो बाटो म जान्छु नि मान्छे, म देखाउँछु तपाईँलाई। ल आउनुहोस्।
के हो सानो बुवा, सुशील राम्रो केटी भन्नुभएको होइन, यो लम्बीले के भन्नु खोजेको? के हो सानो बुवा, म यस्तो बोयफ्रेन्डले छोडेको केटीसँग बिहे गर्छु? म यस्तो केटीसँग बिहे गर्नु छैन, म हिँडेँ।
मुना, मुना, धेरै निराश नहौ न, जो हुनु भइगयो, अब निराश भएर के हुन्छ र?
अब मैले के नै गर्न सक्छु र? बिहे गर्दिन भन्दा भन्दै नि बाबाले जबरजस्ती तेरो राम्रो हुन्छ बिहे गर भन्नु भइहाल्यो। अहिले त्यत्रो मान्छेको अगाडि बदनाम भयो मेरो। यत्रो सब हुँदा पनि निराश नभएर अब मैले के गर्नु? यो सब भएर त साँच्चै मलाई बाँच्नै मन छैन। पहिलाको केटालाई नै त्यति धेरै माया गरेँ, न आफू बिहे गर्न मान्छ न मलाई अरूसँग बिहे गर्न दिन्छ। अस्ति बिहे हुन लाग्दा पनि त्यही केटाको कारणले भाँडियो। बिचरा मेरो बाबालाई कति गाह्रो भयो होला। मलाई यो सब सम्झिँदा त साँच्चै बाँच्नै मन छैन मलाई।
के भने कि मुना, त्यस्तो सानो तिनो कुरामा मर्ने कुरा गर्छन् त?
हेलो,
ए नानी, ठाकुर काकासँग मेरो कुरा भएको थियो, तिमीलाई मैले एक ठाउँमा लिएर जानुपर्नेछ। तिमीले बेमा लाएको लुगै नफेरी बसेकी छेउ रे, म आउँदैछु, तिमी ठिक्क परेर बस्दै गर है।
हस् हस्, तर मलाई बाहिर कहीँ जान मन छैन। तर बाबासँग कुरा भएकै हो भने ठिकै छ, म विचार गर्छु।
कसको फोन मुना?
त्यहाँ दाइले कल गर्नुभयो, बाबासँग कुरा भएको थियो रे, कहाँ एकछिन जानुपर्ने रे, त्यही भएर।
ए मामा, होइन घाम पनि लागेको छैन, हावा पनि चलिरहेछ, म त हप हपी गर्मी भएर मरेर लगाइसकेँ त।
ए भान्जा, यस्तो ब्ल्याङ्केट जस्तो चाहिँ गलबन्दी ओढेर बसेको छ अनि गर्मी हुन्न?
ल्याउ यत्रो बिहेर बसेको छु अनि पो गर्मी भएर त।
ल अनि खोइ भान्जा खोइ, यहाँ कुरेर बसो आउँछ भनेको होइन, आएन त अहिलेसम्म।
आउँछन् होला क्या, पखन्न एकछिन।
फोन आयो, फोन आयो, फोन आयो
हो हेर्नु त।
उनीहरू। ल
ए तपाईँ हो,
सरापे बाबु कहाँनिर हुनुहुन्छ हजुरहरू? हामी आइरहेका छौँ।
ठुलो पाटोको ढुङ्गामा आउनु न।
ठुलो पाटोको ढुङ्गामा आउनु।
ए ल ल, उ यहाँ उ पारी पारी।
ल ल छिटो आऊ, होइन भने मर्छ नि यो।
ल ल।
भान्जा ठिक गर्नुभयो।
आउनु लाग्छ, तर पैसा चाहिँ 50-50 नि।
कस्तो नचाहिने कुरो गर्नुभयो तपाईँले? कस्तो 50-50? म आफ्नै घरको यहाँ आफै किडन्याप भएर आफ्नो घरको पैसा ल्याएर तपाईँलाई 50% दिन्छु त, 25% तपाईँले पाउनुहुन्छ ल।
अँ हुँदैन हुँदैन, त्यसो भए म फेरि फोन गरेर भन्छु पैसा चाहिँदैन भनेर।
हल्ला नहुनु हल्ला, ल ठिक छ ठिक छ, 50 दिउँला। कस्तो ल्याङ ल्याङे मान्छे हुँदो रहेछ तपाईँ।
बाबु
बाबु बाबु,
ओइ छोडो न, छोडो न बाबु, बाबुलाई गाह्रो भयो होला के, छोडो न है।
होइन ए भाउजू, दाइलाई लिएर आउनु भनेको यो को को मान्छेलाई किन लिएर आएको?
कस्तो को को भन्छ त नि, म तिमीहरूकै घरमा बस्छु नि त, अब माया लाग्छ नि त। ए बाबु छोडिदेऊ न बाबु, कस्तो खालको गुन्डा जस्तै मान्छे होला, छोड।
छोड्छु त छोड्छु, पैसा ल्याएछ, पैसा खोइ पैसा
पैसा के पैसा ल्याउनु भनेको थियो र?
अलि टाढैबाट भने हुन्न यही कुरा, भनेको छ भनेर भने होइन, पैसा लिएर आउनु भनेर।
भन्ने के भन्ने यस्तो छ क्या बाबु, अब हामी गरिब मान्छे, यस्तो गाउँमा बस्ने मान्छे 1 लाख रुपियाँ कहाँबाट आउँछ र बाबु? 5-6 हजार त छ, त्यसले मिलाउ नि त।
के नचाहिने कुरो गर्यो भने यहाँ किडन्यापरले यसरी किडन्याप गरिसकेको छ, लाखभन्दा बढी मान्छे त अब उसले त्यो मलाई 5-6 हजारमा कहाँ हुन्छ नि हजुर?
कहाँ हुन्छ, कहाँ हुनु हुँदैन।
कस्तो खालको मान्छे हो भने उही यस्तो गरेर चाहिँ यसो यसो गरौँ। ए छेउके कि बुढी, अब हामी जाउँ, यस्तो यो उही आफै लागिरहेछ, अब कहाँबाट 1 लाख खोजेर दिनु?
भाउजू भाउजू
यसो गरौँ।
कस्तो अब छोडेन नि त मान्छेले म पैसा नतिरिकन हिँडिसक्यो, किलिकिली समातेछ समातेछ। थाहा छ भाउजू, यो सबै तपाईँहरूको नाटक भन्ने कुरा मलाई सबै थाहा छ। मलाई कसरी हुन्छ के गरी हुन्छ यो घरबाट निकालिने तिमीहरूको योजना हो। यत्रो किडन्यापरले मलाई किडन्याप गरेर यहाँ घोक्रो निकाल्न खोज्दा पनि तिमीहरू पैसा नदिकन सरक्क लाग्छ त। हो मलाई सबै थाहा थियो, सबै थाहा थियो। तिमीहरूका ती घरमा ती थुपारेर पैसा छ नि, तिमीहरूका ती पैसामा पटपटी आगोले डढेर तिमीहरूको पैसा खरानी भएर, खरानी नभए पनि तिमीहरूको पैसामा धमेरो लाएर धमेरो खाएर धुलो पिटोस् होइन?
ए भनेपछि आफ्नै घरको दाई भाउजूसँग पैसा निकाल्नलाई यत्रो नाटक गरेको किडन्यापै गर्न पर्छ?
हो मैले यो सबै नाटकै गरेँ हो। यति नाटक गर्दा त तिमीहरूले पैसा दिन सकेनौ।
राम राम, कस्तो खालको केटो परेछ भने अब तिमीहरूको त अब पैसा लाख रुपियाँ झन्डै सिद्ध्यायो। उता म बिचरा लबी भएको बिहे गराएर यसो 30,000 जति दिन्छु भनेको थिएँ, लिउँला भन्ने ढुक्क भए मान्छे दौडेर यहाँ आउनाले गर्दा उता हेमासँगको बिहे पनि छुट्यो, बर्बाद भयो नि।
हो मलाई यो सबै लमीको चक्कर नरेले सुनाइसकेको थियो। हो त्यो बिहे भान्नको लागि पनि यो सबै मैले गरेँ। मेरै घरमा बसेर लमी बनेर यहाँ हेमाको बिहे अर्कोसँग गरिदिनु खोज्ने, ढुङ्गा लिएर खबर फुटाइदिउँ म।
साँच्ची तपाईँ चाहिँ के खान पछि पछि आएको हँ? सरेपे बाबु किडन्याप हुनुभयो भन्ने कुरा सुन्ने बित्तिकै त्यत्रो 30,000 छोडेर तपाईँ चाहिँ हाम्रो के लाग्नुहुन्छ हँ? किन आएको?
ए छेउके मेरो छोरो जस्तो, तिमी मेरो बुहारी जस्तो, यो पनि त छोरो जस्तो हो नि, माया लाएर आएको नि। लु हिँड।
ए भान्जा, के प्याट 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 गरेर अब चाहे नि के म चाहिँ हल्लिँदै घर जाने अब?
अब तपाईँ त बरु हलिदियो भने नि घर जानुहुन्छ, म त कहाँ जाने अब?
ज्यानै पो दुख्दै आज। बुहारी, ए नानी सुन न भा, मलाई एकदमै मनैबाट तल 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 लाग्यो, एक कप मिठो चिया बनाउँदो भा।
कस्तो चिया बनाऊ हो? मान्छेले यहाँ कस्तो धेरै टेन्सन छ, बुढो घरमा हुनुहुन्न, कहाँ गयो के गरे अत्तो पत्तो छैन, फोन गर्दा पनि फोन लाउन्न, कान्छो पनि घरमा छैन। तपाईँलाई चाहिँ खाएर बस्नुपर्ने।
राम राम, के बोले बुहारी तिमीले भन त? यस्तो बुढो मान्छेले एक कप चिया खाऊ न भन्दाखेरि यत्रो वचन लाउने, रिसाले भाउन्न हुन्छु। के कहाँ त्यस्तो भनेर हुन्छ? तिमीलाई नचाहिने कुरा गरेको छ। जे जसो भयो नि तिम्रो सरापे बाउलाई त भेटाइयो नि त, ठिक पार्यो नि त। अब धेरै कुरा नसोच, म त्यो ठेउकेलाई पनि खोजिदिन्छु, ढुक्क आऊ, ठेउके म जसरी पनि खोजिदिन्छु। अहिले त्यो चिया बनाइहाल त, जाऊ जाऊ।
ल ल।
झन्डै झन्डै कुरो खुस्किया मरेको थियो नि, गएको थिएँ, बर्बाद हुन्थ्यो नि कुरो खुस्किया भए त।
आऊ न आऊ, म छु क्या, म छैन्जेल तिमीले केही पनि चिन्ता लिनु पर्दैन, ढुक्क भएर आयो हुन्छ। ए लमी बाबु पनि यहीँ छन्, जसरी हुन्छ कुरो मिलाउँछु। लमी बा
हजुर हजुर भन्नुहोस्,
के गर्दै बस्नु भएको छ यहाँ? यी मैले त यी नानीलाई लिएर आएँ।
को नानी हुन अलिक चिनिनँ ल।
कस्तो को नानी हुन् अलि चिनिन भने यहीँ आएर हेर्नु। त्यसो भए अस्ति बिहे गराउन बेहुली बनाएको, आऊ नानी बस, बेहुली बनाएको यिनै त हुन् नि।
ए तिमी त भुसुक्कै बिर्सिने के, बिर्सिने बानी नै हैरानै बनायो नि बाबु।
बिर्सेर भयो अर्काको जिन्दगी तहस नहस बनाएर। अस्ति नि म बिहे गर्दिनँ भनेर बसेको बेलामा तिमी लमी बुढाले होइन यिनको त बिहे गराउनु पर्छ, राम्रो कुल घरानको केटो छ भनेर केटो ल्याएर बिहे गराउन खोज्ने, अनि अहिले बिर्सी भन्ने। अब यिनको बिहे तिमीले गराउनै पर्छ, बिहे गराएनौ भने ठाकुर काकाले मेरो बाउको बिहे देखाउँछन्।
राम राम, अनि ठिक छ, बिहे त गराउनु नै त भनिरहेको छु नि, कस्तो कुरा गर्छ क्या यो डले बाबु पनि। अनि यिनलाई यहाँ चाहिँ किन लिएर आयो बाबु?
यी नानीलाई यो घरमा छोड्न आएको। एउटा कुरो, मैना भाउजू जसरी यो घरमा बुहारी भएर बसेकी छिन् नि, हो त्यसरी नै यिनी पनि अब यो घरमा बुहारी भएर बस्न पाउनुपर्छ।
राम राम, कस्तो चाहिँ चित्तै नबुझ्ने कुरा गर्छौ क्या बाबु तिमी त। अनि मेरो घर हो यो, म यहाँ पाहुना बसेको मान्छे, अब यी नानीलाई मैले कसरी ती बुहारी जसरी राख्नु भन त ल। मेरो बिहे भइसकेको छ हेर है, अब ठेउकेको पनि बिहे भइसकेको छ, अब के चाहिँ गर्ने त?
ए गान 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 नगर्नु न, अब जे गरेर भए पनि यिनको बिहे गराउनु पर्यो, मैले जाने त्यति हो।
ए ल ऊ सालो बाबु आयो, मेरो ठेउके बाबुको सालो बाबु यहाँ यहाँ बाबु यहाँ यहाँ आएर बस।
हजुर
यता हेर त, यो एकदमै राम्रो इमान्दारी केटो जस्तो लाग्छ मलाई, योसँग तिम्रो यो नानीको बिहे गराइदिउँ ल।
राम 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 राम, यो दुम्सी दिदी भिनाजुको घरमा भतुवा लाग्ने भतुवालाई ठाकुर काकाले आफ्नो छोरी बिहे गरेर दिन्छन्? हुँदैन हुँदैन हुँदैन, मेरो
लो भयो, मलाई पनि यस्तासँग बिहा गर्नु छैन, मेरा पनि त दिन आउँछन्, कुनै न कुनै दिन त मेरो पनि दिन आउला नि हौ।
ठिक छ ठिक छ, ल यसो गर।
किन जङ्गिन्छ है यो दुम्सी?
ऊ सरापे बाबु एकछिन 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 एकछिन, यहाँ यहाँ यता आऊ त तिमी। हेर दले भाइ, यो चाहिँ छेउकेको भाइ, योसँग चाहिँ हुन्छ त?
यसलाई त म किन चिन्दिनँ तै, हाम्रै गाउँको केटो। अब सरापे जतिको केटोसम्म चाहिँ मिल्छ जस्तो लाग्छ मलाई।
ल
यसो गरौँ यसो गरौँ, सरापे त यहाँ बस त, जोडी यसो हेर्दा खै एउटा फोटो खिचौँ एकछिन है लमेबा।
टाइम खाएर मर
ल यतिको जोडी भयो भने चाहिँ मिल्ने रहेछ, ठाकुर काकाले नाइ भन्दैनन्। ल यिनीहरूको अब चाँडै बिहे गर्ने जोडी मिलो है त।
होइन।
होइन के गर्न खोज्यौ यो कमर कसेर?
ए बाबु सरापे सुन्न, यस्तो छ, अब यी नानी पनि एकदमै राम्री, अब सर्वगुण सम्पन्न, अब तेरो पनि अब यो दाइको नि बिहे भइसक्यो, यो घरमा बिहे गर्न बाँकी तै मात्रै होस् रथस होइन, त्यही भएर बाबु यो नानीसँग तँ बिहे गर होइन।
हो हो, सही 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 कुरा।
हुँदैन है हुँदैन, यो कुरो त ज्यान पनि हुँदैन। बरु लमी बा हाम्रो दाइ ठेउकेसँगै बिहे गराइदिनु।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.